परालको आगो फिल्मको दोस्रो पोस्टर सार्वजनिक गरिएको छ। नारी दिवसको अवसर पारेर सार्वजनिक गरिएको उक्त पोस्टर सम्पूर्ण नारीहरूलाई समर्पित गरिएको निर्माण टिमले जनाएको छ। साथै फिल्मको टिजर भोलि बिहान 11:25 बजे सार्वजनिक हुने जानकारी पनि दिइएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सार्वजनिक गरिएको पोस्टरले फिल्मप्रति दर्शकमा थप उत्सुकता बढाएको छ। सुनौलो घामले छोएको खेतबारीको बीचमा डोकोमा अडेस लगाएर बसेकी सुहाना थापाको भावपूर्ण मुद्राले पोस्टरलाई अझ जीवन्त बनाएको छ। उनको अनुहारमा देखिएको गहिरो संवेदना र शान्त भावले कुनै नारीभित्रको कथा बोलिरहेको जस्तो अनुभूति दिलाउँछ। पोस्टरमा प्रयोग गरिएको ग्रामीण परिवेश, परम्परागत डोको र पहाडी पृष्ठभूमिले नेपालीलाई गाउँघरको मौलिकता झल्काउँछ। प्रकृतिको न्यानो प्रकाश र नरम रङ संयोजनले दृश्यलाई आकर्षक बनाएको छ। नारीको समवेदना, सङ्घर्ष र सौन्दर्यलाई एकै फ्रेममा उतारिएको यो पोस्टरले फिल्मको भावनात्मक गहिरो सङ्केत पनि दिएको छ। ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र समाजभित्र लुकेका मनोवैज्ञानिक तथा भावनात्मक सङ्घर्षलाई उठान गरेको यस फिल्ममा सुहाना थापा, सौगात मल्ल र प्रकाश सपुत मुख्य भूमिकामा छन्। हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा बनेको यस फिल्मका निर्माता सुशील पोखरेल हुन् भने लेखन सुशील देवकोटाले गरेका छन्। छायाङ्कन सङ्कल्प भुजेलको रहेको फिल्ममा नृत्य निर्देशन रामजी लामिछाने, सम्पादन मिलन श्रेष्ठ र रङ संयोजन कनाल कुँवरले गरेका छन्। फिल्ममा भिएफएक्स समीर मिया र सत्यम राणाले गरेका छन् भने टिजर तथा ट्रेलर साहिल खानले काटेका छन्। मिक्सिङ मुकेश शाहको रहेको छ भने निर्माण संयोजन नगेन्द्र घिमिरेले सम्हालेका छन्। फिल्मको सङ्गीत किरण तुलाधारको रहेको छ भने सङ्गीतमा शान्ति ठटाल, सत्य स्वरूप र प्रकाश सपुतको योगदान छ। गीतमा मनबहादुर मुखिया, सुरेन्द्र राणा र प्रकाश सपुतको शब्द रहेको छ। कला निर्देशन प्रतीक चौधरीले गरेका छन् भने मुख्य सहायक निर्देशक करणबहादुर साउद हुन्। निर्मातामा सुलभी पोखरेल र सत्यम पोखरेल रहेका छन्। फिल्मको वितरण आरआर फिल्म्सले गर्नेछ भने डिजिटल अधिकार ओएसआर डिजिटलले लिएको छ।